न्याय पाइरहेको अवस्था छैन। अहिले आएर त झन् साह्रो साना साना नानीहरू, साना साना बच्चीहरू, 5 वर्षका, 4 वर्षका, 12 वर्षका, 13 वर्षका नानीहरूलाई मानवको रूप गरेका मानव रूपी नरपिशाच दानवहरूले बलात्कार गरेर हत्या गर्ने अपराधी कामहरू भइरहेको छ। हामी महिलाहरू चिच्याइरहेका छौँ, कारबाही हुनुपर्छ भनिरहेका छौँ, हदैसम्मको कारबाही हुनुपर्छ भनिरहेका छौँ, सर्वस्व सहित जन्मकैद हुनुपर्छ भनेर भनिरहेका छौँ। तथापि त्यति हुँदा हुँदै पनि अपराधीहरू पत्तो लाग्दैन। म आफूले सदनमा पनि उठाएको विषय हो निर्मला पन्तको हत्याकाण्डलाई। त्यति बेला रहेका प्रहरीका प्रमुखहरूलाई अहिले बर्खास्त गरिएको छ। तिनीहरूलाई अरू अपराधी सरह हिरासतमा राखेर अनुसन्धान गर्ने हो भने पक्कै पनि अपराधीहरू पत्तो लाग्छन्। त्यो काम गर्नुपर्छ सरकारले भनेर मैले यहाँ मात्रै होइन, मैले रोस्टमबाट पनि उठाएको कुरा हो र म जस्ता धेरै मान्छेहरूले उठाइरहेका छन्। तर हाम्रो उदयपुरमा पनि यहाँ नजिकै रौतामाईको लाफा गाउँमा 13 वर्षकी बच्चीलाई बलात्कार गरेर हत्या गर्ने काम भयो। मैले भन्ने गरेँ, जुनसुकै दलका जुनसुकै पार्टीका नेताहरू भेटे पनि तपाईँहरू पक्ष र विपक्ष नहुनुहोस् है, हाम्रो जिल्लाको प्रहरीलाई सहयोग गर्नुहोस् भनेर अनुरोध गरे। त्यस अन्तर्गत हाम्रो जिल्लाका प्रहरी कार्यालयका प्रमुख कुनै पनि काम गर्नको लागि हाकिमको, कार्यालय प्रमुखको इच्छा शक्तिमा भर पर्ने कुराहरू रहेछ। उहाँले अपराधी पत्तो लगाउनु भयो, कारबाही भइरहेको छ, सजाय भोगिरहेका छन्। आदरणीय मित्रहरू, म यसै मञ्चबाट उदयपुर जिल्लाको